नमस्कार सम्पूर्ण आदरणीय मेरा दर्शक वृन्द र श्रोता महानुभावहरू, म वैदिक दर्पणको तर्फबाट दीपक नेपाल यहाँहरू समक्ष आज म शिवरात्रि, महाशिवरात्रि पर्वको विशेष उपलक्ष्यमा, विशेष पर्वको उपलक्ष्यमा शिवरात्रि सम्बन्धित केही कुराहरू, यसमा सम्बन्धित कथा पनि छ, सकभर यसलाई मैले प्रस्तुत गर्ने कोसिस पनि गर्नेछु। ओम नमः शिवाय। ओम करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहित अविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो, श्री महादेव शम्भो। धन्यवाद। यो रात्रि भनेको चाहिँ वास्तवमा शक्ति भनिन्छ। हाम्रो तन्त्र दर्शनले, तन्त्र विद्यामा रात्रिलाई शक्तिको रूपमा लिएको छ। रात्रि भनेको शक्ति हो। शक्ति भनेको हुनाले देवीको शक्ति, महादेवीको शक्ति। त्यो हुनाले यो रात्रि भनेको देवी भनेपछि प्रकृति पनि हुन्, तर मूल प्रकृति है, अविकारित प्रकृति हुन्। यो दोषमय अहिलेको जगत रूपमा बस्नुभएको प्रकृति होइन, शुद्ध स्वरूपमा जति बेला यो ब्रह्माण्डको सृष्टि पनि सुरु भएको थिएन भनौँ न, त्यो शक्ति, त्यो प्रकृति र स्त्री पनि शक्तिकै रूप हो। स्त्री पनि लाई शक्तिको रूपमा मानिन्छ। रात्रि शक्ति भएको हुनाले स्त्री पनि शक्ति रूपमा मानिन्छ। यसमा हाम्रो रात्रिको पूजा गर्ने विधानहरू हामीहरूको यो वैदिक सनातन हिन्दू धर्ममा छ। विशेष गरेर तन्त्र दर्शनमा, तन्त्र विद्यामा चाहिँ रात्रिमा पूजा कसरी हामीले जप ध्यान गर्ने र त्यसको उपासना गर्ने, साधना गर्ने विधिहरू त्यसमा छन्। रात्रिको पहिलो प्रहरमा के गर्ने, दोस्रो प्रहरमा के गर्ने, तेस्रोमा के गर्ने, चौथो प्रहरमा के गर्ने भनेर त्यसमा विधान छ। अनि त्यो भनेपछि रात्रि देवीको पूजा गर्ने हो त्यहाँ, तर कुनै एउटा लक्ष्य उद्देश्य अवश्य हुन्छ र त्यो देवीबाट हामीले शक्ति प्राप्त गरेर अनि तत्तत् हाम्रो अभिष्ट साधना हामीले पुरा गर्दछौँ भन्ने त्यसमा एउटा विशेष विधि पनि छ। त्यो हुनाले हामीले के बुझ्नु पर्यो भने यो रात्रि भनेको समयको अवधि होइन, रात्रि भनेको शक्ति हो। त्यो अब शिवरात्रि भनेपछि शिव शक्ति भयो नि, शिव शक्तिको पूजा गर्ने, हामीले संयुक्त रूपमा पूजा गर्ने र त्यो देवीको, रात्रि देवीको कुनै पनि चित्र मूर्तिहरू हामीलाई थाहा नभएको हुनाले थाहा पनि छैन। यो तान्त्रिक कुरा हो यो। अब यो कस्तो भन्दाखेरि अरूप छ यसको। त्यो हुनाले अब हामीले चाहिने प्रत्येकको रूपमा पार्वती मातालाई महादेव सामु सँगै पूजा गर्ने हो यो। यसमा शिवको मात्रै पूजा गर्ने हो। धेरैलाई के लागेको छ भने आजको शिवरात्रि भनेको शिव पूजा गर्ने होइन, शिवको पूजा गर्ने होइन, शिव र शक्ति, विशेष गरेर शक्तिलाई, शिव र शक्तिलाई संयुक्त रूपमा पूजा गर्ने, पूजा आराधना ध्यान जप उपासना जे जति छ हामीले गर्ने, त्यो गर्ने भने विशेष शक्तिलाई हो। शक्तिसँग शिव अवश्य हुनुभएको हुनाले शिव र शक्तिलाई संयुक्त रूपमा पूजा गर्ने हुनाले शिवरात्रि भएको हो। रात्रि भने शक्ति भयो। अब त्यसमा गर्ने यो तान्त्रिक विधि हो यो वास्तवमा। अब हामीले जानेको त के हो भने शिवालयहरूमा मन्दिरहरूमा जाने, घरमा छ भने विशेष महादेवलाई पूजा गर्ने, महादेवलाई मात्रै गर्ने होइन, महादेव पार्वती दुइटैलाई शिव शक्तिको रूपमा मानेर पूजा गर्ने हो। अथवा बालुवाको शिवलिङ्ग बनायो भने अब शिवलिङ्गमा त शिव त्यो स्तम्भ रूपमा छ होइन, अब शक्ति भनेको त्यो पीठको रूपमा छ नि होइन, उत्तरतिर फर्किएको जुन हाम्रो जल चढाएपछि निर्मालले खस्ने जुन भाग छ बगेर जाने, त्यसलाई चाहिँ पीठको रूपमा मानिएछ। जलहरी चाहिँ यसमाथि नै हुन्छ होइन, जलहरी चाहिँ माथि स्तम्भमाथि हुन्छ। अब त्यो चाहिँ नि शिवशक्तिको रूप हो। शिव शक्तिको तपाईँको सायुज्य अथवा संयोगको अवस्था चाहिँ नि शिवलिङ्गको त्यो एउटा प्रतीक हो है। अब शिव भने के भन्ने पनि प्रश्न छ। शिव भनेको शाब्दिक रूपले कल्याणकारी कारक, कल्याणकारी शिव, कल्याण दिने, कल्याण गराउने, हामी भक्तहरूको प्राणीहरूको कल्याण गराउने, कल्याण मात्रै गराउने, त्यसलाई शिव भनिन्छ। हाम्रो शम्भु पनि त्यही हो होइन। अब समकर, शङ्कर भनेको समकर भनेको शान्तकर, सम प्लस कर भनेपछि शङ्कर भयो। हो, त्यो चाहिँ नि शान्त गराउने, त्यो पनि वास्तवमा कल्याणकारी नै हुन्छ। स्वस्ति, शान्ति, शिवमय, कल्याणमय भनेपछि यो सबै कल्याणकारी नै हुन्। त्यसकारण हामीले आफ्नो सबैको कल्याण, देशको पनि कल्याण, वास्तवमा पशुपतिनाथको पूजा को उहाँहरूले गर्ने पूजा विधि चाहिँ देशको लागि गर्ने हो। देश उद्धारक, देशको लागि सबै जनताहरूलाई, प्रजाहरू सुखी हुन्, राम्रो हुन्, विघ्न बाधाहरू नहोस्, दैविक प्रकोपहरू नहोस् भनेर गर्ने त्यो राज्यले गर्ने पूजा हो त्यो, होइन? राज्यले गर्ने, सरकारले गर्ने पूजा हो त्यो। हामीले गर्ने चाहिँ आफ्नो र आफ्नो परिवारको भन्ने हेर्छौँ। विशेष गरेर योगको हिसाबले हेर्ने हो भने हामीले सिद्धि प्राप्ति गर्नको लागि गरिने साधना विधि शिवरात्रि पूजाको विधि हो। यो अलि तन्त्रमय भएको हुनाले तन्त्रोक्त उपचार विधिले गरे नै हुन्छ, वेदोक्त उपचार विधिले गरे पनि हुन्छ। अब यसबाट केसम्म भनेको छ भने वर्ष दिनभरिमा हामीले जति पूजाआजा गर्छौँ त्यो आज एक दिन गरेको आजकै ठुलो हुन्छ अथवा बराबर हुन्छ, त्यसो भनिन्छ। किनभने यो रात्रि शक्तिमा साइन्टिफिक कारण पनि छ, वैज्ञानिक। किनभने दिनको चाहिँ नि उज्यालोको किरणमा सूर्यको चाहिँ जुन अल्ट्राभायोलेट आदि विभिन्न प्रकारका रेजहरू, किरणहरू हुन्छ नि, त्यसले हामीहरूको ध्यान गर्दाखेरि, पूजा गर्दाखेरि प्राप्त भएको हाम्रो ऊर्जा हुन्छ, त्यसको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ। त्यो हाम्रो चाहिँ नि दिमागबाट निस्किएको त्यो वेभलाई दिउँसोको समयमा के हुन्छ भने त्यो सूर्यको किरणले छेकिदिन्छ क्या, पुरा त छेक्दैन तैपनि छेकिन्छ, केही न केही त्यसको ऊर्जा अलिक घट्छ क्या, शक्ति घट्छ। तर यो हामीहरूको चाहिँ नि आज गरेको चाहिँ रात्रिमा गरेको ध्यानको यसको वेभहरू, पूजाआजा गरेको चाहिँ यो हामीहरूको चाहिँ नि वेभले चाहिँ नि असाध्यै शक्तिशाली हुन्छ। विशेष गरी राति शक्तिशाली हुन्छ, आज गरेको वर्ष दिन गरेको बराबरको फल हुन्छ। कस्मिक वेभसँग पनि यसको सामिप्यता त्यो बराबर पनि हुन्छ भनेको छ। आजको रात्रि त्यस्तो महत्त्व भएको हुनाले तान्त्रिक साधकहरूले विशेष उनीहरूले साधना गुफाभित्र ठाउँ ठाउँमा शिवालयको वरिपरि गर्दछन्। अब यो हो। अब हामी हाम्रो कल्चरमा चाहिँ कस्तो भइदियो भने शिवरात्रि भनेको शिवको मात्रै ठान्ने होइन, त्यसपछि शिवकै मात्रै पूजा गर्ने, शक्तिलाई हामीले त्यति याद नगर्ने, त्यति महत्त्व नदिएको जस्तो त्यो होइन, ठ्याक्कै उल्टो भइरहेछ यो है। म चाहिँ यो एउटा विशेष सूचना पनि दिन चाहन्छु। र यसको विशेष पूजा विधिहरू छ, तथापि हामीले आफूले जे जति जानिन्छ, तर यसमा गर्नुपर्ने चाहिँ ध्यान हो, ध्यान र जप। ओम नमो नमः शिवायको जप गर्नु भए नि हुन्छ, र अरू विशेष आफ्नो मन्त्रहरू छ भने त्यसैको यसलाई पारेर गरे हुन्छ। अब पञ्चमुख मुखानन्द शिव भगवान् पशुपतिनाथको लाई सम्झेर पूजा गर्नुभयो भने हुन्छ। त्यो आफ्नो यथाशक्य जे छ आफ्नो साधन अनुसार हुन्छ, त्यसमा केही भएन।
ठिक छ। तर चार प्रहरको पूजा, चार प्रहरमा क्रमशः त्यो पूजा गर्ने कसरी गर्ने भन्ने विधिहरू पनि छन् यसमा। अब त्यो चार प्रहरको पूजा विधि अनुसार हामीलाई मनलाई एकाग्र गरेर ध्यानपूर्वक गऱ्यो भने अवश्य सफलता पाइन्छ। वास्तवमा पूजा गर्नु भनेको नै हामीले ध्यान हो, एक प्रकारको ध्यानै हो। पहिला दियो बाल्न पर्यो, दियो बाल्दाखेरि आफ्नो जम्मै चाहिने ध्यान चाहिँ एकाग्रता हुन्छ त्यसमा, हैन। त्राटक एउटा चाहिँ अवस्था त्यहाँ सामिप्यता हुन्छ बत्तीसँग। त्यसै गरेर अब विभिन्न देवी देवताको सफा गर्ने, पखाल्ने, नुहाउने र टिका सिका चढाउने कस्तो एकाग्र हुन्छ नि पूजा गर्दाखेरि। त्यो पूजा आजा भनेको वास्तवमा ध्यानको नै टुल्सहरू हुन्, ध्यानकै टुल्स हो। अब जप गर्दाखेरि चाहिँ ध्यानपूर्वक जप, आँखा चिम्लेर गरेको गरे गरिरह्यो भने, ओम नमः शिवाय मात्रै भनिरह्यो भने त्यो एउटा आफ्नै वेगमा गतिमा चलिरहन्छ, घन्टौँ घन्टा पनि जान्छ, होइन। अब वास्तवमा त्यसरी गर्ने हो। विशेष गरेर विधिवत ध्यानपूर्वक गर्नु पर्यो, जसरी गरे पनि भगवान्लाई सम्झेर त्यो गर्दाखेरि धेरै राम्रो उत्तम फल पाइन्छ भनेको छ। यो के अरे त्रैलोक के अरे उसमा कैलाश लोकमा सान्निध्यता प्राप्त हुन्छ भनेर यहाँ उसमा यो शिवरात्रि व्रत विधिमा नै भन्नुभएको छ भगवान् शिवले। भगवान् शिवले भन्नुभएको छ, शृणु देवी परम गुह्यम व्रतानाम उत्तमं व्रतम यस्य यन्न कस्यचिदाख्यातं रहस्यम मुक्तिदायकम। मैले अहिलेसम्म अरूलाई नभनेको यो मुक्तिदायक यो व्रतको बारेमा केही भन्दैछु म भनेर भन्नुभएको छ। तदहं कीर्तयिष्यामि शृणु स्वाग्रमना प्रिये। म त्यसको बारेमा केही कुरा यसको भन्दछु, सुन, एकाग्र भएर सुन भन्नुभएको छ। माता पार्वतीलाई भगवान् शिवले यो कथा शिवरात्रिको कुनै एउटा कथा सुनाउँदै हुनुहुन्छ। शिवरात्रि समागेया सर्वयज्ञोत्तमोत्तमा, होइन, यो शिवरात्रि समान गेय सम्पूर्ण यज्ञहरूको फल पनि दिने असाध्यै महत्त्वपूर्ण छ। शिवरात्रि समं नास्ति व्रतानाम उत्तमं व्रतम पनि भन्नुभयो। शिवरात्रि बराबर व्रतहरू अरू छैन अरे। अज्ञानात् ज्ञानतो जानतो वापि कृत्वा मोक्षम अवाप्नुयात्। जानेर होस् वा विधि जानेको होस् नजानेको होस्, भक्तिपूर्वक निष्ठापूर्वक जसरी गरे पनि नजानिकन गरेको पनि फल प्राप्त हुन्छ भनेको छ। मोक्षमा जानलाई सुमार्ग प्राप्त हुन्छ अरे, यसो भनेको छ। आफ्नै हात। सर्वमङ्गलशीला च सर्वामङ्गल नाशिनी, सर्व अमङ्गल नाशिनी भनेको यसमा व्यक्तिलाई नै तोकेको छ। हेर्नु है, देवीलाई नै तोकेको छ। भगवान् शिवले के भन्नुभयो भने हेर पार्वती भन्नुभयो आफ्नो सखालाई। त्यसमाथि यो शिवरात्रि भने कस्तो हो भन्दाखेरि सर्वमङ्गलशीला, सम्पूर्ण मङ्गल दिने स्वभाव भएकी, शील भएकी, र सर्व अमङ्गल नाशिनी, सम्पूर्ण हामीहरूको अमङ्गलहरू प्राणीहरूको जो भक्तहरूले उनीहरूको अमङ्गल नाश गर्ने वाली, हैन, देवी शक्ति रात्रि हुन्, शिवरात्रि हुन् भनेपछि यहाँ कुनै व्यक्ति विशेषमा गइसक्यो, हैन। अब शिवरात्रि देवी शक्तिको विषयमा उहाँ इङ्गित गरिएको छ। भनेपछि यो समय अवधि होइन, रात्रि भनेको समय होइन, हैन, रातिको समय होइन भनेको, रात्रि भनेको शक्ति हो। हुन त दिनमा पनि शक्ति नै हुन्छ। रुद्रो दिवा उमा रात्रि तस्यै तस्मै नमो नमः भन्ने यो रुद्राष्टक भन्ने एउटा उसमा छ, संहितामा छ, रुद्र संहितामा, हैन। दिन चाहिँ नि रुद्र हो रे, रात्रि चाहिँ नि उमा हो रे, उमा शक्ति नै हुन् उहाँ पनि। पार्वती मातालाई लिन्छौँ हामी। तस्यै तस्मै नमो नमः, तस्यै तस्मै नमो नमः भएर यो मन्त्र छ विशेषमा। अब त्यस कारण यो देवीलाई नै इङ्गित गरियो, शक्ति रूपा देवीलाई नै इङ्गित गरियो, जसको हामीले साधना गर्नाले हामीले पनि त्यो शक्ति प्राप्त गर्छौँ। किन देवताहरूको भन्दा देवीहरूले दिने शक्ति छिटो पनि हुन्छ र खुसी गर्न पनि गाह्रो हुँदैन। किनभने हाम्रो मातालाई हामीले कुनै याचना गर्दाखेरि त आमाले त नदिने कुरै भएन, अवश्य नै दिनुहुन्छ, फल पाउँछौँ भन्ने छ। र रात्रिको मा चार प्रहरको विशेष महत्त्वले राख्दछ। त्यो हुनाले शिवरात्रिको जागराम बसेर गर्ने भन्ने जति पनि आउँछ नि, कालरात्रि पनि जागराम बसेर गर्नुपर्छ, तन्त्र साधकहरूले गर्छन्। कतिपय पूजा विधिहरू जागराम बसेर गर्ने चलन छ, जागरामै बस्ने र पुरै रात कटाउने क्या, पूजा गर्दा जप ध्यान गर्दा गर्दै रात बिताउने। त्यसमा आजकल अब भजन कीर्तनहरू पनि हुन्छन् होइन, यहाँ पनि हुन्छ। अरू यो हामी बसेको ठाउँको शिवालयतिर रातभरि पुरा धुनी जगाएर मजासँग भजन कीर्तन गरिरहेको हुन्छन्। कति बेर हुन्छ, अब म त रातभरि बस्न सक्दिनँ। त्यसरी चाहिँ पनि मनाउने चलन छ। वास्तवमा जागराम बसेर पूजा गर्ने भनेको त्यही हो। एक रात जागराम बसेर बस्न सक्यो भने त हामीलाई त वर्ष दिन अरू व्रत प्रतिष्ठाहरू गरेको फल पनि प्राप्त हुन्छ। अब फल प्राप्त हुन्छ भनेको हामीले चाहिँ अब स्वर्ग जाउँला, धन प्राप्ति गरौँला भन्दा पनि, यो चाहिँ नि सांसारिक कुराहरू भन्दा पनि हामीहरूको जन्म जन्मान्तरदेखिको क्लेशहरू होइन, यिनीहरू चाहिँ नि कल्मसहरू सबै क्षय हुँदै जान्छन्। आज गऱ्यो भने विशेष हुँदै जान्छ, धेरै हुन्छ, कम क्षय भएर जान्छ। त्यस कारण यो महत्त्व चाहिँ के छ भन्दाखेरि यो हामीहरूको त मुख्यतः उद्देश्य भनेको त धन पाउला यस्तो भन्दा पनि धन त चाहिन्छ, मिनिमम सबैलाई चाहिन्छ, तर जति भए पनि मान्छेलाई पुग्दैन नि। अब धेरै हुनेहरूले, अब एकदम धनीहरूले पनि भगवान्लाई नि त धन अझ मैले पाऊँ भन्ने राय होला, उहाँहरू मन्दिर पनि जान्छन् नि होइन। अब हाम्रो चाहिँ त्यो भन्दा पनि हाम्रो पञ्चक्लेशहरू, कामक्रोध लोभ मोह आदि वृत्तिहरू हुन्छन्। यो चाहिँ कल्मस हुन्छ, यसले पापको भागी जब चाहिँ बोक्दछ। पाप भएपछि हामीलाई चाहिँ नि दुःख हुन्छ, जीवनमा दुःख हुन्छ र मरेपछि पनि अर्को जन्ममा नि हुनसक्छ, माथि तल कता हुन्छ त्यहाँ पनि हुनसक्छ, सुख चाहिँ हुँदैन। त्यस कारण हामीले पहिला मुख्यतः हामीले यो धन प्राप्ति गर्नुभन्दा यो क्लेशहरू आफूमा शुद्धिकरण होस् भन्ने हाम्रो खास हुनुपर्छ योगको हिसाबले हेर्दाखेरि। अब योगीहरूको लागि र हाम्रो लागि, योगीहरूको लागि र ईश्वरहरूको रात्रि फरक फरक छ। सामान्यतया दुई थरीको हुन्छ रात्रि, जीवरात्रि र ईश्वर रात्रि होइन। हाम्रो चाहिँ जीवरात्रि भनेपछि हामी दिनभरि सुत्छौँ र विश्राम गर्नै पर्छ। जस्तो सुकै मै हुँ भन्ने वीरहरूलाई, महारथीहरूलाई होइन, यो नेपोलियन, हिटलरहरू कस्ता कस्ताहरूलाई पनि सुतेकै थिए, सुत्नै पर्छ। अब महाभारत युद्धमा पनि त्यो सबै योद्धाहरू, अर्जुनहरू सबै पनि सुत्थे, भीष्म पितामहहरू पनि सुत्थे, सबैजना सुत्थे नि होइन। अब यो चाहिँ यो जस्तो सुकैलाई पनि म आज रातभरि सुत्दिनँ भनेर फुर्ती गर्ने हो भने आखिर कति बेला यसरी आँखा चिम्लेर झ्याप्प भएको थाहै हुँदैन, त्यस्तो शक्ति हुन्छ त्यो। किनभने त्यो चाहिन्छ पनि, किनभने त्यसले विश्राम दिन्छ हामीलाई, दिनभरि थकानको विश्राम दिन्छ, त्यसले हामीलाई पुनर्जागृत गराउँछ भोलिको काम गराउनको लागि। रात्रि त आवश्यक छ। रात्रि मात्रै नभएको भए मानिसहरूले पायो भने पैसा कमाउनलाई 24 घन्टै काम गरिदिन्छ, नथाकुन्जेल भनौँ न। यो रात्रि भएपछि यसले चाहिँ केही न केही असर त अवश्य गर्छ नि त, त्यो हो। अब यसको अब हामीहरूको यो पूजा विधिहरूमा धेरै जसो जागराम बसेर गर्ने भनेको चाहिँ खास तान्त्रिक विधिको चाहिँ एउटा लक्षण हो क्या। तन्त्र विधिमा मात्रै पाइन्छ, वेदोक्तमा पाइँदैन यस्तो है। अब देवीको साधना गर्ने भनेको तन्त्र भनेको नै देवीको साधना गर्ने एउटा सिस्टम हो, त्यो विधि शास्त्र हो हैन, देवीकै हो। यसमा देवता पुरुष देवताको त विरलै हुन्छ, शिवको मात्रै हुन्छ भएदेखि, न त पुरुष देवताहरूको चाहिँ पूजाको त्यति महत्त्व छैन यसमा। देवीहरूकै छ, विभिन्न देवी देवताहरू होइन, विभिन्न देवीहरूलाई चाहिँ तन्त्रोक्त विधि हो। त्यस कारण शिवरात्रि भनेपछि यो पनि तन्त्रको विधि भयो होइन। रात्रिको पूजा गर्ने हो नि त हामीले, रात्रि देवीको पूजा गर्ने हो होइन। त्यो हुनाले अब शिवको मात्रै होइन, शिवरात्रि शिव र शक्ति समेत पूजा गर्ने, यो चाहिँ हाम्रो जीवरात्रिहरूले गर्नुपर्ने कर्तव्य भयो। अब ईश्वर रात्रि चाहिँ कस्तो हुन्छ भने जस्तो सुकै मान्छे पनि दिउँसो काम गरेपछि राति सुत्नुपर्छ भने जीवरात्रि भयो। ईश्वर रात्रिको चाहिँ के हुन्छ भने यो जगत कति युग भएपछि प्रलयमा लैजाने जुन अवस्था हुन्छ, जगतको प्रलयको जुन रात छ, समय छ, त्यो चाहिँ रात्रि मान्दछ। भनेपछि दिनको सम्पूर्ण प्रपञ्चहरू हाम्रो भस्म भएपछि रात्रि सुरु हुन्छ हाम्रो होइन, के अरे दिनको चाहिँ सारा कर्म व्यवहार सिद्धिएपछि। तर ईश्वरहरूको चाहिँ त्यो सृष्टि स्थिति संहार र लयपछि तपाईँको जब प्रलय गराउनु पर्छ त्यो चाहिँ रात्रिको, प्रत्येक रात्रि उहाँहरूले बिहान सृष्टि गर्ने, जस्तै हाम्रो जस्तै बेलुका भएपछि राति भएपछि त्यो प्रलय गराउने भनेपछि सृष्टि र प्रलय दुईटा चाहिँ नि, सृष्टि बिहानमा हुन्छ भने प्रलय चाहिँ रात्रिमा हुन्छ। त्यसकारण उहाँहरूको प्रत्येक रात्रि भनेको जगतको लयको रात्रि हो त्यो। महारात्रिकै रात्रिमा नै विभिन्न रात्रिहरू छन्, त्यसमध्येमा महारात्रिको रात्रिमा जगतको सृष्टि भएको र प्रलय भएर सृष्टि भएको त्यो मध्य बिन्दु क्या, त्यो एउटा बिचको पिरियड हुन्छ नि, जगतको पहिलाको जगत लय भएर प्रलय भइसकेर अब अहिलेको चाहिँ नि उत्पत्ति हुँदाको अवस्थाको रात्रि चाहिँ यो महारात्रि नै थियो अरे। महारात्रि शक्तिले दिएको र महारात्रिकै बेलामा भएको भनिन्छ। त्यस कारण महारात्रिको बडा महत्त्व छ। त्यसमाथि शिव महारात्रि अझ विशेष महत्त्व छ है। अब चार प्रहर भन्नाले यो कथामा शिवरात्रिको पूजा व्रत कथामा एउटा यस्तो राम्रो व्याधाको कथा छ। व्याधा र त्यो मृगहरू, उसले मार्न खोजेका मृगहरूको त्यो बिचको संवादको कुरा छ। भगवान् महादेवले पार्वतीलाई सुनाउनु भएको यही प्रसङ्गमा शिवरात्रि व्रत कथा भन्ने छ। त्यही कथापछि सुतजीले नैमिषारण्यमा 18,000 त्यहाँको ऋषिहरूलाई सुनाएको भन्ने प्रसङ्ग पनि छ। तर वास्तवमा महादेवले पार्वतीलाई यो कथा सुनाउनु भएको, यसको किन महत्त्व छ भन्दाखेरि के भयो भने त्यो व्याधाहरूको एउटा जाति हुन्छ, कतै कतै निषाद राज भन्छ त्यो बेलामा, त्यो बेलाको समयमा। अनि त्यहाँ चाहिँ त्यो व्याधाको काम भनेको के हुन्छ भने उसले बिचमा देशभरि सिकारहरू गर्ने, केही बेच्ने होला, अनि बाँकी बचेको घर लगेर उनीहरूले परिवारले खुवाउने, परिवारलाई खुवाउने चलन हुन्छ। त्यो हरेक व्याधाहरूको सिकारीहरूको त्यस्तो हुन्छ। त्यस्तै एउटा व्याधा थियो अरे कुनै म्लेच्छ देशमा। त्यो व्याधाले त्यो एक दिन चाहिँ कस्तो भएछ भने दिनभरि कुनै पनि शिकार पाएन उसले, कुनै पनि मृग पशुपन्छी केही मार्नै पाएन उसले। किनभने व्याधा जहाँ जहाँ नजिक नजिक पुग्थ्यो त्यो पशुपन्छीहरूले थाहा पाउँथे अरे, ल व्याधाको गन्ध आयो भनेर। त्यो यो दिनको बेलामा भनेको छ, अब सधैँ आउँछ कि त्यो दिन मात्रै भयो, यहाँ चाहिँ प्रश्न खुला छैन। तर त्यो दिन ऊ जब शिवरात्रिको दिनमा ऊ शिकार खेल्न, शिकार मार्न जाँदाखेरि, गर्न जाँदाखेरि बेलुकासम्म उसले केही पनि भेटेन। भनेपछि बिहानदेखि ऊ हिँडेको छ, हिँडेको छ, खोजेको छ, खोजेको छ, गएपछि त बेलुकातिर त एकदम भोक पनि लाग्छ, प्यास पनि लाग्छ, थकान पनि लाग्छ।
झन् भेट्दैन फेरि, अब रित्तै घर जाउँ, बालबच्चाहरूलाई के खुवाउने होइन, परिवारलाई खुवाउनु पर्यो, त्यो पनि उसलाई पिर थियो। अनि होइन अब यति बेला भइहाल्यो, म त जसरी भए नि केही न केही अलिकति त लानै पर्छ भन्ने उसले अठोट गरेर हिँडिरहेको थियो। त्यो बेला चाहिँ नि उसका पुराना साहुहरूले भेट्छन्, अनि भेटेर पहिला पैसा लिए भन्छन्, उसले दिन सक्दैन, मलाई आजलाई छोडिदेऊ, म भोलि पर्सि दिउँला भन्छ। ल भनेर छोडिदियो। तर उनीहरूले त्योभन्दा अगाडि त्यो एउटा शिवालयमा लगेर थुनिदिएको हुन्छ यसलाई, त्यो ब्याधालाई। अनि त्यहाँ मान्छेहरूले त शिव शिव ओम नमः शिवाय मात्रै भनेको सुन्छ, आइरहेको धेरै मान्छेहरू आवत जावत त्यो मन्दिरमा आउने जाने भएको थियो। उसलाई चाहिँ कतैतिर कुनामा बाँधेर राखेको थियो। अनि त्यसपछि पछि छोडिदिन्छ उसलाई। अनि उसले त्यो शिव शिव भन्ने, ओम नमः शिवाय भन्ने, कसैले कसैले शिव शिव भनेर सुन्दा सुन्दा उसले के भनेको होला भन्ने सोचिरहेको हुन्छ। अनि अब त राति भयो, धेरै राति भइसकेपछि उसले कुनै एउटा पोखरी देख्छ त्यहाँ नजिकै। त्यो पोखरीमा अवश्य मृगहरू पानी खान आउँछन्, त्यही बेलामा म चाहिँ नि बाण हानेर यसलाई मारेर शिकार गर्छु भन्ने सोचेर त्यो पोखरी नजिकैको अलिकति पर एउटा के अरे बिल्व वृक्ष भने बरको वृक्ष रहेछ, अनि बिल्वको बेलको वृक्ष रहेछ। त्यो वृक्ष अलि घना पनि रहेछ। अनि त्यसबाट उसले त्यहाँ माथि उक्लेर उसले त्यहाँ लुकेर मचान जस्तै बनाउँछ। अनि बनाउँदाखेरि उसले धमाधम त्यो पात टिप्दै तल भुइँमा फाल्छ क्या, फालिरहेको हुन्छ। त्यहाँ अलिकति खाली गर्नु पऱ्यो नि हेर्न बस्नलाई। अनि उसले त त्यो गर्ने बित्तिकै शिवरात्रिको रात परेको थियो, त्यो दिन राति भइसकेको थियो। त्यसले बिल्वपत्र फाल्ने, तल गएर फेरि उसले यसो त्यो बाटो सफा गर्ने, त्यो बेलकै पातै टिपेर उसले त्यसलाई चलाइरहँदो रहेछ। अनि शिव शिव भन्दै फेरि पात टिप्दै भगवान्लाई चढे, त्यो त्यहाँ ठ्याक्कै शिवलिङ्ग पर्दो रहेछ क्या। शिवलिङ्ग रहेछ, माथि चाहिँ त्यो बेलको रुखको झाडी, त्यो उसलाई थाहा छैन, थाहा नपाएर नै उसले चढाइरहेछ। तैपनि उसलाई त्यो पर्खिरहेको उसमा कुनै थकाइ पनि लाग्दैन। अब शिकार उसले खोजिरहेको थियो। पछि एउटा मृगेनी आइपुगे। मृगेनी आइपुगेपछि उसले ल अब बल्ल भेट्ने नि भयो भनेर उसले बाण ताक्छ। बाण ताकेको बेलामा त्यो मृगेनीले देख्छे। अनि उसले मान्छेकै भाषामा हामीले बोलेको जस्तै गरेर बोलेर मलाई नमार प्लिज, म चाहिँ अहिले गर्भिणी छु, आज म राति गर्भिणी बच्चा पाउँदैछु, मेरो दुई तिनवटा बच्चा हुन सक्छन्, म पहिला गर्भ दिएर मात्रै मैले जन्माएर मात्रै आउँछु, त्यो मैले चाहिँ घर जान देऊ भन्छ। भनेको बेलामा अब ब्याजाले त पहिले त मान्दैन। पछि उसले एक प्रहर चाहिँ त्यो बेलको पत्र टिपेर पूजा गरेको, शिव शिव भनेको सुनेको, आफै पनि जाडोमा शिव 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 गर्दो रहेछ क्या अरूले भनेको सुनेपछि। अनि त्यसले पनि उसलाई केही न केही पुण्य आर्जन भएको रहेछ। त्यसो गरेपछि पहिलो प्रहर बितेको रहेछ। अनि त्यो भएकै कारणले अनि मृगले त्यो म यस्तो गऱ्यो भने मलाई यस्तो पाप लाग्छ, यस्तो पाप लाग्छ, मलाई पापको डर छ, त्यस कारण म त्यस्तो म गर्न तयार हुन्न, पाप गर्न म तयार हुन्न, म फर्केर अवश्य आउँछु, मलाई त्यो बच्चा जन्माउनु देऊ भनेर ऊ जान्छ आफ्नो आफ्नो गोठमा होला, कहाँ बस्ने ठाउँ छ त्यहाँ गइसकेपछि अनि बिहान पख अनि एकछिनपछि दोस्रो प्रहर लगाएपछि रातको दोस्रो प्रहर भएपछि अर्को एउटा मृग आइरहेको हुन्छ, भाले मृग। भाले मृग आएर अनि उसलाई देख्न साथ उसले अनि धनुष बाण यसो ताक्छ। अनि उसले पनि मलाई नमार प्लिज, म मेरो चाहिने पोथी खोज्न आएको, यतैतिर आएको देखाएको थिएँ, तपाईँले देख्नुभयो कि देख्नु भएन, मलाई चाहिँ नि कमसेकम घर जान देऊ, अनि उनीहरूलाई म सम्झाएर बुझाएर म आफै यहाँ उपस्थित हुँला भनेर भन्छ त्यो मृगले।
त्यसपछि त्यति बेला दोस्रो प्रहर भइसक्यो, सिद्धिसकेको थियो। दोस्रो प्रहर भएपछि उसलाई अरू करुणा हुन्छ र वैराग्य भाव पनि आउँछ, उसलाई ज्ञान पनि हुन्छ, त्यो पुण्य आर्जनको त्यस्तो प्रभाव हुन्छ। त्यसपछि तेस्रोचोटि अर्को एउटा मृगेनी आउँछ त्यसै गरेर, अनि उसले पनि फेरि पहिलाकोहरूलाई खोज्न आएको भन्छ, होइन उनीहरू त गइसकेका छ, तर तँलाई चाहिँ म छोड्दिनँ, उनीहरू फर्केर पनि आएनन्, मलाई यसरी बाचा गरेर गएको भन्ने हुन्छ। त्यसपछि होइन त्यसो नगर, म बुढी मान्छे, म बरु चाहिने मैले तरुनी मृग पठाइदिन्छु, म मेरो बहिनी छे, मलाई चाहिँ त्यसो नगर भन्छ उसले। अनि उसले ल भनेर छोडिदिन्छ। अब उसले सबै मृगलाई छोडिसकेपछि तैपनि पर्खेर आउँछ कि भनेर बाटो हेरेर बस्छ। बाटो हेरेर बसेको बेलामा अनि त्यो सबै मृगहरू त्यहाँ एक्कासी आइपुग्छन्, सबै आउँछन्। होइन हामी त यसरी वचन दिएको छ, अब जाउँ, त्यो ब्याजालाई वचन दिएको छ भनेर उनीहरू दुईवटा पोथी मृग र एउटा भाले मृग सहितै आउँछन्। आइसकेपछि ल अब हामीलाई मार, मलाई मार भन्छ भाले मृगले, अनि पोथी मृग दुइटैले पालै पालो होइन मलाई मार भन्छ, उसले नि मलाई मार भन्छ। त्यसो त्यहाँ हानथापै हुन्छ। अनि पछि उसलाई त्यो चौथो प्रहर लगाइसकेको हुन्छ। चौथो प्रहरसम्म उसले त्यो बेलपत्र टिपेर पूजा गरेर जागराम बसेर भोकै बसेर गरेको पुण्यले उसलाई चाहिँ पुरा शुद्धिकरणमा शुद्धि प्राप्त भइसकेको रहेछ। ऊ एक किसिमको सिद्ध जस्तै दिव्य पुरुष जस्तो देखिन थालेको थियो। अनि उसले ल भइगयो जाऊ तिमीहरूलाई, म आजदेखि म कसैलाई मार्दा पनि मार्दिनँ, मैले धनुष बाण पनि भाँचेँ भनेर यसरी यसरी भाँच्छ उसले, भाँचेर फालिदिन्छ। अनि ल म अब मबाट यस्तो काम हुँदैन भनेर भनेको हुन्छ उतिखेरै। अनि त्यो मृगलाई जाऊ भन्छ, उनीहरू पनि गएको हुँदैन। अनि एकछिनपछि त्यो पुष्प विमान देवदूतहरूले लिएर आउँछ। लिएर आएर ल तपाईँलाई हामी लिन आएको, ल जाउँ भनेर अब कता स्वर्गलोकतिर लानलाई भनिरहेको हुन्छ। अनि उसले के भन्छ भने मृगहरूलाई के गर्ने भने उहाँहरूले पनि आफ्नो उसमा नक्षत्रमा स्थान दिइसकेको छ भनेको छ। त्यो भएर त्यो नक्षत्रमा पनि मृगशिरा भन्ने नक्षत्र हाम्रो माथि आकाशमा ज्योतिषविदहरूले चिन्नेहरूले चिन्छन्, हामीले पनि निहालेर हेऱ्यो भने त्यो मृगशिरा भनेको एउटा ग्रुप अफ मृगको यस्तो सिंह जस्तो भएको ताराहरूको एउटा समूह छ। त्यो मृगहरू पनि त्यसरी मोक्ष भएको छन् होइन। अब त्यो ब्याधा पनि मोक्ष हुन्छ। चार प्रहर पूजा गर्ने हो र प्रत्येक प्रहरमा प्रत्येक 25% को पूजा विधि आदि इत्यादिमा हाम्रो केही न केही कल्मसहरू नाश हुँदै जान्छ। अर्को 25% दोस्रो प्रहरमा हाम्रो आदि हामीले पुण्य आर्जन त गरिसक्यौँ र आदि हामीले अपुण्य पनि अब नाश भइसकेको छ, हामीलाई मङ्गलहरू पनि प्राप्त हुँदै जान्छ। त्यसपछि तेस्रोमा भयो। अनि क्रमशः चौथो प्रहर पनि बितिसकेपछि पूर्ण सिद्धि प्राप्त हुन सक्ने सम्भावना यो दुर्गा शिवरात्रिको पूजा गर्नाले प्राप्त हुन्छ भनेको छ। यो सम्भावना बोकेको यो एक किसिमको सिद्धहरूले गर्ने एउटा ध्यान विधि आजको दिनमा पारेर विशेष गरेर गर्दछन्। पहिला पहिलाका पनि अब त्यो योगीहरूले गर्दा हुन्। र राति अब त्यो योगीहरूको पनि आफ्नो रात्रि छ, भगवद् गीतामा भनेको छ। के भनेको छ भने त्यो सिद्धहरूको लागि या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने भनेको छ गीताको दोस्रो अध्यायमा। के भनिएको छ भने त्यो सिद्धहरूको लागि जुन हाम्रो प्राणीहरूको जुन हाम्रो जागा भएको छौँ भने उहाँहरूको लागि रात्रि हो अरे, त्यो राति हो अरे। राति निशा भनेको राति हो, अन्धकार रात हो, अन्धकार हो, रात्रि पनि भनेको छैन, अन्धकारको रात हो भनेको छ। त्यसै गरी जब हामी यस्याम जागृति भूतानि होइन, जब हामी जागेको छौँ योगी मुनिहरूको लागि, उनीहरूको लागि त्यो यो रातै हो, किनभने हामी खासै जागेको होइन, हामी चाहिँ खालि सांसारिक रूपले आँखा चाहिँ हेरेको छौँ, तर वास्तवमा हाम्रो पुरो बोध प्राप्त भएको छैन भन्न खोजेको। यस यानिसा सर्वभूतानां तस्यां जागर्ति भू संयमी। अब हामी सबैको लागि रात भइरहेको बेलामा उहाँहरूको लागि दिन हुन्थ्यो अरे। तस्यां जागर्ति संयमी, उहाँहरूको चाहिँ जागिरहेको हुन्छ। भनेपछि 24 घन्टा जागिरहेको हुन्छ योगी मुनिहरू, 24 घन्टा जागिरहेको हुन्छ। हामीहरू चाहिँ आधी सुत्छौँ, आधी लगभग भनौँ न 8-10 घन्टा त हामी सुत्छौँ। सुत्नेहरू सुत्छन्। अब अहिले वृद्ध भएपछि अलि निद्रा कम हुँदै जान्छ। खासमा अहिले त 4-5 घन्टा मात्रै हो हामीले सुत्ने भनेको, 5 कसैको 6 घन्टासम्म ठिक छ। अब यो हामी जागे तापनि उहाँहरूको लागि रात हो अरे। यो बुद्धले पनि भनेको थियो एकचोटि, एउटा मानिसले उसलाई सोध्यो, तपाईँ देवदूत हो कि कुनै देवता देवलोकबाट आउनुभएको हो कि इन्द्रलोकबाट कुनै इन्द्रको दूत हो कि यक्ष हो कि गन्धर्व हो कि के हो तपाईँ, बडा दिव्य देखिनुहुन्छ भन्दाखेरि बुद्धले भन्नुभयो, होइन म कोही होइन, म न देवदूत हुँ, न म देवता हुँ, न यक्ष हुँ, म केही होइन, म तिमीहरू जस्तै मानिस हुँ। तिमीहरू चाहिँ नि बिउजेर पनि सुतेका छौ, तिमीहरूको चाहिँ तिम्रो आँखा खोलेको छैन, म चाहिँ नि सदा सर्वदा जाग्रत नै हुन्छु, बोध प्राप्त गरेको हुनाले बुद्ध भनेको हो नि त। त्यो हुनाले मेरो मेसेज चाहिँ के हो भने तिमीहरू सुतिराखेकालाई जगाउन आएको विशेष तिमीहरूको चाहिँ नि सहायक मात्रै हो म त, के अरे सहारा, एक किसिमको उद्धारकर्ता भनौँ न मात्रै हो, अरू केही पनि होइन, म मानिसै हुँ भनेर भनेका छन् क्या। भने मतलब त्यो योगमा तन्त्रमा यस्तो रात्रि शक्तिको बारेमा धेरै राम्रो वर्णन छ। र रात्रिमा पनि विभिन्न रात्रिहरू छन्, तान्त्रिक रात्रिहरू। यसरी विशेष यो रात्रिमा व्रत उपासना ध्यान गर्नाले अरू वर्ष दिन गरेको 6 महिना अरू गरेको बराबर त्यो एक रात्रिको त्यति फल पाइन्छ अरे। होइन, त्यसमा अब हाम्रो वर्षभरि आउने रात्रिहरू यो शिवरात्रि मात्रै होइन, शिवरात्रि त महारात्रिमा पर्छ। महारात्रि वर्षको 2 पल्ट हुन्छ, अझ 4 पटकसम्म छ। तान्त्रिक रात्रिहरू तान्त्रिकहरूले मनाउने, अरू गुप्त रात्रिमा गर्छ, त्यही गुप्त महारात्रिमा गर्छ है। वर्षको 4 चोटिसम्म छ, तर दुईचोटि जनरली दुईचोटि दसैँमा आउने र आजको। अब यो महारात्रि भनेको जगत सृष्टि र प्रलय भएको एउटै संयुक्त संयोग भएको रात्रिलाई मानिन्छ। अब तन्त्र विद्यामा चाहिँ कालरात्रि, महारात्रि, मोहरात्रि, दारुण रात्रि, सुखरात्रि, शान्तरात्रि, वीररात्रि, क्रोधरात्रि र यो शिवरात्रि, यो चाहिँ महारात्रिमा पर्छ। नवरात्रि छ। दसैँमा पनि हामी नवरात्रिमै उपासना विशेष गरेर रात्रिमा नै गर्ने हो। कालरात्रि त विशेष गरेर रात्रिमै गर्ने हो होइन। नवरात्रिमा पनि 9 दिनको राति पनि त्यो पनि रात्रि नै हो, विशेष सबै रात्रिमै गर्ने पूजा आराधना। तर त्यसमा यो विभिन्न देवीहरूको नाउँ हो। कालरात्रि पनि देवीकै नाउँ हो, मोहरात्रि पनि देवीकै नाउँ हो, सबै देवीहरूको नाउँ हो। अब त्यो हुनाले हामीले त्यो देवीको विशेष उपासना गर्ने हो र त्यो देवीको शक्तिद्वारा हाम्रो अभिष्ट के हो, के को लागि सिद्धि हामीले चाहेको हो त्यो प्राप्त गर्ने शक्ति चाहिँ रात्रि शक्तिबाट नै प्राप्ति गर्ने हो, विशेष शक्ति पाइन्छ भन्ने यसको मेसेज हो भनेर यो बिहादाको कथालाई अझ विस्तृत रूपमा हेर्नलाई शिवरात्रि व्रत कथाको उसमा एकचोटि हेरिदिनु होला यहाँहरूले, पुस्तकमा पाइन्छ। व्रत गर्ने उपासना गर्ने विशेष पुस्तक छ, त्यसमा पाइन्छ। तपाईँहरू यति भन्दै म आजको बाणी विश्राम गर्छु। धन्यवाद।